त्यहाँबाट तानसेन माथि 6 किलोमिटर छ क्या हो। यहाँबाट यात्रा फेरि सुरु भयो है।
दाइको च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो, लाइक, सेयर, दाइलाई सकेसम्म सपोर्ट गरिदिनु पऱ्यो।
मकैबारी दराम दराम भन्ने जस्तो है, मकैबारी पुरा यो बनाउनु मलाई छ मकैबारी दराम दराममा होइन, त्यहाँको टिकटकको लागि यतातिर आउनु होला।
बाबुको भिडियो हेरेर रमाइलो मानिदिनु होला, सबैले हेरिदिनु होला।
पज गरेर सब्सक्राइब गर्नु, सब्सक्राइब नगरेकोले बेल बटन हिट गर्नु, फेरि कन्टिन्यू गर्नु त हामी आउँदै गर्छौँ है।
Hello, welcome to another video है सबैलाई। ल आज चाहिँ हामी यसो मस्तको दिन होइन, आज दुईजना दाजुभाइ चाहिँ यसो ल हामी चाहिँ जाउँ न त घुम्न भनेर यसो निस्किहाल्यौँ। त्यसमाथि यसो ल भिडियो पनि बनाऊँ भनेर हामी सुरु गरिहाल्यौँ भिडियो खिच्नलाई है। आज चाहिँ हामी ल कहाँ कहाँ गइन्छ होइन त, घुम्दै घुम्दै जान्छौँ होइन। ल यसो बाटोको पनि खिच्दै हालौँ होइन, कस्तो हुन्छ ल भिडियो यसो खिच्दै हेर्दा हामीसँग यो लास्टसम्म बस्नु होला, भिडियो हेर्दै जानु होला होइन, रमाइलो गर्दै जाऊँ है त। ल ट्याक्क आज चाहिँ हामी अब दिन पनि मिल्यो होइन, ट्याक्क राइड गर्ने जस्तो दिन पनि रहेछ, मस्तको घाम लागेको छ होइन। त्यसले गर्दाखेरि निस्क्यौँ। जस रमाइलो होला, पानी नपर्ला होइन। यतिका हिजो त एक्कासी पानी परेको थियो, ठेगानै थिएन पानी पर्ने, अब आज पानी नपर्ला। हामी चाहिँ अहिले त्यहाँबाट तानसेन माथि 6 किलोमिटर छ क्या हो। यहाँबाट हामी चाहिँ सिधा तलतिरको अर्को हाइवेतिर जोडिन जान्छौँ अब है त। ल यहाँबाट ठ्याक्कै यो चोकबाट मासतिर जानुभयो भने चाहिँ तानसेन पाल्पा है। हामी चाहिँ बुटोलतिरको यात्रा सुरु गऱ्यौँ है त। हामी अब अहिले हामी भर्खरै चाहिँ त्यहाँ माथिबाट आएको है अन्तिम। ल अब चाहिँ हामी प्रवास साइड आउनु लाग्यौँ है तल।
लुम्बिनी मेडिकल कलेज प्रवासमा आइपुगेको अवस्था। यहाँको बाटो चाहिँ एकदमै सुन्दर।
आज तानसेन पाल्पा भन्दा पनि हामी हाइवे राइड डुल्ने जस्तो छ तानसेन भन्दा पनि होइन, तर ठिकै छ, रमाइलो भइरह। हामी चाहिँ अहिले ट्याक्कै बाँसटारीको चोक पुग्यौँ। यता चाहिँ हाम्रो सराईतिर जाने बाटो हो होइन। हामी यो बाटो यतातिर जाने कि यतातिर जाने? ल
यता जाने आजलाई यता जाने, बिचमा जाने, आज बिचमा जाने, आज बिचमा जाने।
अब बिचमै जाने। ल गाइज अहिले चाहिँ हामी अब ल चाहिँ सराईतिर नगएर हामी आज तलतिरै जाने विचार गऱ्यौँ पहिला। ल यो चाहिँ बाँसटारीको मजाको भाग, यहाँबाट चाहिँ दामी देख्छ होला है। यो भ्यू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ है? यहाँ चाहिँ चलाउन पनि सही मजा आउँछ, सिधा छ बाटो। अहिले त हाइवेमा पुरा होटलहरू बनेर सबै सामानहरू लिएर आएको ट्रकहरू जस्तो छ। धुलो चाहिँ दह्रो खाइयो यहाँ ट्रकहरू ट्याक्कै बेलामा परेर। ल यो ठाउँ चाहिँ अहिलेको पुरा जङ्सन भएको छ सबैलाई। हामी चाहिँ फाइनल हाम्रो अर्को डेस्टिनेसनमा पनि आइयो होइन, जहिलेको बस्ने ठाउँ यो चाहिँ। यहाँ आएर अलिअलि पकौडा ऊहरू त चियाहरू त खानै पऱ्यो होइन। तपाईँहरू कतिजना आउनु भएको छ यो डुम्रेमा है? डुम्रेमा चिया खान त अहिले त यो जङ्सनै जस्तो भएको छ, सबै गाडीहरूको पनि भिड हुन्छ होइन। यहाँ जहिले पनि आइन्छ, यसो बसिन्छ, खाइन्छ। कतिजना आउनु भएको छ होइन, प्लिज नो होइन, तल कमेन्ट हान्नु होला कतिजना आउनु भएको छैन। आउनुहोस् डुम्रेमा पकौडा चिया खानलाई होइन। कुनै दिन हामी पनि भेटेर सँगै चेस गर्दै चिया खाम्ला होइन त। ल कस्तो लाग्यो त तिमीलाई यहाँसम्मको राइड? यसो हान नि त बयान।
मलाई चाहिँ एकदमै राम्रो लागिरहेको अवस्था। एकछिन विश्राम मार्नुपर्ने जस्तो देखिरहेको छ हामीले। एकछिन म तपाईँहरूलाई फ्लिप गर्छु क्यामेरा, अनि उतातिर यसो खोलाहरू बगिरहेको छ, यसो आवाज सुनाउँछु ल।
हामी चाहिँ जहिले अब बाइक राइड आयो यहाँ एकचोटि चाहिँ रोकेर यसो अलिकति केही खाएर मात्रै निस्किन्छौँ होइन, जता गए पनि। र ठिकै छ, अब यहाँको वेदर पनि ठिकै छ आजको होइन। यहाँ पाइने समीर भाइ चाहिँ खानेकुरा माग्नेतिर लागिसकेका छन् होइन। यहाँ चाहिँ पाइने चुकौनी, अचार है, पकौडाहरू, यो बटुक भयो, पकौडा भयो, खानेकुरा पनि आयो होइन, यही पकौडा चिया होइन। ल हामी चाहिँ सुरु गऱ्यौँ, चिज
ल हामीले चाहिँ एक एक पाउ, एक एक पाउ यसो स्वाक स्वाक हानेर चलिदिइहाल्ने हामी।
ल ल चियर्स है, यो चिया है, फेरि एक एक पाउ भन्दाखेरि त अर्कै बुझ्नु होला फेरि।
चिया है यो फेरि, यो पनि छ, यो अर्कै एक पाउ चिया खानु लाग्यो हामीले है।
ल चिया हो, ट्याक्क चेस है, कस्तो बनाउनु भएको छ त्यो पनि चाखिहालौँ।
आलु र प्याजको बाबु।
ल मिठै भएर रहेछ चिया पनि, पकौडा पनि आयो होइन।
चियर्स गाइस।
चेस है, यो चाहिँ जहिले मिठो लाग्छ मलाई, प्याजको मिठो लाग्छ मलाई चाहिँ। ल है, हामी खाँदा खाँदा एउटा हाम्रो यहाँ भाइ होइन पुरा सब्सक्राइबर रहेछन् होइन, ट्याक्क भेट भयो होइन, त्यो चाहिँ ट्याक्क खुसी लाग्दो रहेछ होइन। ट्याक्क लाएर ल भाइले पनि अलिकति केही शब्द बोल्छन् होइन।
ल है गाइस, ल दाइको च्यानललाई सब्सक्राइब गर्नु पर्यो, लाइक सेयर, दाइलाई सकेसम्म सपोर्ट गरिदिनु पर्यो, दाइको च्यानल ग्रो गराइदिनु पर्छ है। ल अब
ल ल ल धन्यवाद है। ल भाइ चाहिँ कहाँबाट आयो? बुटोलतिरबाट आयो, कहाँ जाने हो?
म गुल्मी।
गुल्मी।
हजुर।
ल ल ल भाइको यात्रा पनि एकदम शुभ रहोस् होइन, एकदम thank you होइन। ल ल एकदम ल ल बाई बाई। ल ल यस्तै ल है, खुसी लाग्दो रहेछ। ल गाइजलाई तपाईँहरू पनि यसो सब्सक्राइब गर्नु, बाटोमा भेट्यो भने यसरी नै बोलाउँ होला, रमाइलो लाग्दो रहेछ। ल अब चाहिँ हामी कहाँ जाने सल्लाह गर्दैछौँ होइन। अब तलतिर जाने भन्दाखेरि चाहिँ पुरै गर्मी छ तलतिर, बाहिर कतातिर जाने त? मासतिर जाने कि तलतिर जाने? अब
हामी मासतिर जाने, मासतिरबाट डुम्रेबाट लेफ्ट लागे पनि भयो, नयाँ ठाउँ
हो त्यो चाहिँ अघि आउँदा आउँदा बाटोमा डुम्रेबाट तलतिर एउटा हाइवे जस्तो बनाएर रहेछ, राम्रो रहेछ, त्यतातिर गइदिनु पर्ला जस्तो आज त्यहाँतिर गएकै छैन होइन।
हो त। नभए त्यो बाँसदारीको चोक थियो नि, त्यहाँबाट यस्तो राइट गएर सराईतिर उता हुन्छ एउटा
अर्को भने चाहिँ बाँसबारीबाट अघि त्यो रोकेको ठाउँबाट राइटतिर सराईतिर हो, त्यो पनि हाइवे राम्रै बनाएर रहेछ अहिले बनाउन त। ल हामी सल्लाह गर्दैछौँ होइन, अब यहाँबाट निस्केबाट हामी कतातिर गइन्छ भिडियोमा देखिहाल्नुहुन्छ होइन।
तपाईँहरू फेरि यति बेला फेरि स्टप गर्नु एकछिन, फेरि सब्सक्राइब, लाइक बटन अनि बेल बटन है।
हो यो चाहिँ गरिहाल्नु पऱ्यो है त।
के हो
अहिलेलाई चाहिँ हामी यो सल्लाह गरेर कहाँ जान्छौँ त्यो भिडियो अगाडि है त। ल दिदीले बाबुले राम्रो चिया पकौडा मजाले खुवाए होइन। ल धेरै धेरै धन्यवाद ल दिदीलाई,
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो सानो झुप्रोमा हो नि त यसो पकौडा खान आइदिनु भएकोमा। मुको भिडियो हेरेर रमाइलो मानिदिनु होला, सबैले हेरिदिनु होला। धेरै धेरै धन्यवाद छ हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद हजुरलाई पनि। ल ल त अब हाम्रो यहाँको एकछिन बसाइको रमाइलो गफ पनि यस्तै भयो। अब हामी यहाँबाट निस्केर अब फेरि तलतिर चाहिँ नजाऊँ होला, साह्रै अघि नै माथि त घाम लाएर रमाइलो लाग्थ्यो, अहिले त यहाँ साह्रै गर्मी भयो।
गर्मी छ।
हामी यहाँबाट तानसेन फर्किन्छौँ होला। अब चाहिँ हाम्रो मासतिरको यात्रा सुरु भयो फेरि होइन। अलिअलि चिया खाइयो, पकौडा खाइयो होइन, मजाले एकछिन गफ पनि गरियो त्यहाँको दिदीसँग।
ब्याक टु तानसेन।
हामीले त्यहाँ अलिकति इन्फर्मेसन पनि लिएर ट्याक्क बाटोको कहाँ जाँदो रहेछ भनेर अलिकति इन्फर्मेसन पनि लियौँ। अब यहाँबाट अलिकति अगाडिसम्म जाऊँ के अरे, त्यहाँ पुगेर अब बाटो कस्तो छ ठ्याक्क ठाउँ भेट्यो भने अर्को ठाउँ पनि गएर हालौँला होइन। अहिलेको लागि चाहिँ हामी अगाडि अगाडि बढेछौँ। यसरी छ हाइवे राइड हो, धेरै यसरी बोलेर चाहिँ नहिँडौँ होला होइन तपाईँहरू पनि। ल अहिलेलाई चाहिँ let's go है त। ल
यहाँ छ तानसेन खोला पुल।
यहाँ रहेछ सिर्जना फार्म जाने बाटो रहेछ, यो डुम्रे दुध कृषिको रहेछ। त्यो चाहिँ हामी चाहिँ ठ्याक्कै चोकमा आयौँ होइन। यो सबै ठाउँ रहेछ, सिर्जना फार्म पनि जाने बाटो रहेछ यो चाहिँ। यहीँबाट गाउँको घरको फार्म जाने ठाउँ हो कि के भन्ने पनि त्यहाँ गइएको छैन अहिलेसम्म होइन। त्यहाँ जाने कुरा थियो, तर यसो समय हेर्दाखेरि समय भ्याइन्न जस्तो लाग्यो होइन। अहिलेलाई चाहिँ मासतिरतिर घुमौँ होला, फेरि राति ढिलो भयो भने झ्याउ हुन्छ, पानी पऱ्यो भने फेरि अहिले त वेदर पनि भन्न सकिँदैन, पानी पऱ्यो भने बेकार हुन्छ।
आज चाहिँ गर्मी पनि बेसी छ होला।
नेक्स्ट टाइमलाई चाहिँ हामी गाउँको घरको फार्मतिर जान्छौँ, त्यो भिडियो पनि हाल्छौँ। अहिलेलाई चाहिँ हामी त्यसको मासतिरै जाऊँ होइन, के भन्छौ?
Okay fine done.
ल दुईजनाको कुरा चाहिँ त्यही भयो। आज हामी चाहिँ माडीतिर जाऊँ है, त्यो बाटो पनि कस्तो छ त्यो पनि इन्सपेक्सन हुन्छ होइन, हाम्रो इन्सपेक्सन होइन, हामी बाटो बनाउने जस्तो इन्सपेक्सन होइन। ल ठिकै छ, अहिलेलाई चाहिँ हामी मास्तिने नै जाऊँ होला। ल स्टे विथ अस है, ल रमाइलो गर्दै हेर्नु होला।
एकछिनमा अझै रमाइलो त आउँदैछ, माडीफाट आउँदैछ है रमाइलो।
ल हामी चाहिँ अहिले आयौँ बास्टारीको ट्याक्कै चोकमा। यो चाहिँ हाम्रो अब पर्वसतिर पाल्पातिर जाने भयो। हामी चाहिँ यतातिरबाट आयौँ होइन, जाने चाहिँ यतातिर भनेको हो। प्लस हाम्रो चाहिँ यो बाटो सुरु भयो है। अब यहाँबाट चाहिँ हामी सलाईतिर जान्छौँ रे।
माडीफाट।
माडीफाट पुगेर हेरेर आऊँ हामी पनि होइन, आज कस्तो छ। पुरा ओह्रालो रहेछ क्या बाटो त।
हो।
ए बाटो त पुरै पिच रहेछ यार, म त यतातिर आएकै थिएन है। ल
चिसो हावा चलेको है,
मस्त हावा चलेछ, सही हो। तपाईँहरू पनि आउनुहोस् होला यही ठाउँ है, यतातिर बाटो पनि राम्रै रहेछ। हामी त माडीकै नजिकै आइसकेछौँ है। ल
माडीको फाट नजिकै आउँदैछौँ दर्शक महानुभावहरू, निकै नै रमणीय दृश्य छ यहाँ।
मकै बारी दराम दराम भन्ने जस्तो है, मकै बारी पुरा। ल को कसलाई भिडियो बनाउन आउनु मन लाग्छ मकै बारी दराम दराममा होइन, त्यहाँको टिकटकको लागि यतातिर आउनु होला होइन त।
हो दाइ, सही हो।
ल यस्तै छ गाइज हाम्रो राइड चाहिँ आजको रमाइलो भयो अहिलेसम्मको। हामी चाहिँ सराईको नजिक नजिकै आइरहेछौँ होइन। अहिलेसम्म त ठिकै छ, ठाउँहरू पनि मजाको रहेछ, बाटोहरू पुरै पिच भएर बाइक चलाउनु पनि जस मजै आउँदो रहेछ। धेरै चाहिँ टेम्पू देखेँ मैले, दुई तिनवटा टेम्पू देख्यो अहिले होइन। टेम्पूमा चढ्न पनि मजा आउँछ। एक दिन यहाँ बाइक माथि बास्टरी चोकमा राखेर टेम्पूमा हिँड्न पनि आउनुपर्छ तिमीसँग, के छ विचार?
Sure sure sure.
त्यो पनि सही हो। ल ल हामी चाहिँ फाइनली डाँडाबाट देखेको हरियो ठाउँ थियो होइन। हामी आउँदा आउँदै कुरा गर्दा गर्दै कता गयो होइन, त्यसपछि ल अहिले चाहिँ हामी यहाँ यो माडीफाट हरियो फाँट सबैजना ट्याक्क लाएर यतै देखियो होइन। गाइस ल है माडीफाटको फेदमा आइयो है। ल अहिले हामी चाहिँ माडीफाटको फेदमा माथिबाट चाहिँ टाढाबाट देखिएको थियो, अहिले यही ठाउँमै आएर हामी आफ्नै आँखाले यहीँबाट नजिकबाटै अवलोकन गर्दैछौँ होइन त।
मजा आइरहेछ है।
मजा आयो तर त्यहाँ सही यार, तर धानबारी ट्याक्क हावा चल्दाखेरि त दामी देख्दो रहेछ यो ठाउँमा। तपाईँहरू पनि कतिजना है यो भिडियो हेरेर मन पर्यो भने चाहिँ आउनु होला। फाइनली होइन हाम्रो माडी आउने धोको पनि पुरा भयो होइन। फाइनली गफ गर्दा गर्दा हामी माडी नै आइयो होइन। माथिबाट चाहिँ पुरै हरियो देखिएको थियो होइन, यहाँ त नभन्दै पुरै मजाको धानबारी जस्तो रहेछ, मस्त लागेको, शीतल हुँदो रहेछ यहाँ चाहिँ। ल समीर भाइ पनि एकदम खुसी। म त पहिलो टाइम आएको, ऊ चाहिँ पहिला आइसकेको रहेछ नि होइन।
बहुत खुस। भित्र चाहिँ छिरेको थिएन, त्यो बाटोबाट चाहिँ आएको थिएँ, तर भित्र आउँदाखेरि छुट्टै आनन्द आउँदो रहेछ।
सही रहेछ, त्यही भएर चाहिँ ल यस्तै छ। ल गाइस यहाँको भ्यू पनि यस्तै हो। हामीलाई चाहिँ रमाइलो लाग्यो यहाँ बस्दा बस्दा। अब हामी यहाँबाट पनि निस्किन्छौँ होला है। ल एक लट चाहिँ त्यो भ्यू चाहिँ ल
360।
360 भ्यू, 360 भ्यू भन्ने के भ्यू भन्ने यही भ्यू है। ल गाइस भ्यू चाहिँ यस्तै छ होइन। ल हाम्रो चाहिँ पछाडि देखिराख्नु भएको चाहिँ सबै यो माडीफाट भयो, हामी चाहिँ आएको यतैबाट हो होइन। ल अहिलेलाई चाहिँ हामी यहाँबाट अब निस्क्यौँ होला। ल 360 भ्यू, 360 भ्यू मेरै भ्यू, म आफै घुमेँ। ल माडीको भ्यू यति नै छ होइन। ल
आउनुहोस्, रमाउनुहोस्।
ल त थाक्यो घुमेर, अनि यसो हामी चाहिँ अलिअलि यसो खानेतिर लाग्यौँ होइन। भ्यू यता आएको यिनलाई पनि भेट्यो ट्याक्कै। कस्तो लाग्यो त हामीलाई भेटेर? खुसी लागेन? ल हामीलाई पनि भेट्यो होइन। ल भाइ र म चाहिँ ट्याक्क अलिअलि थकित थियौँ। अलिअलि चाहिँ हामीले खान लागेको चाहिँ यो आजको स्न्याक्स चाहिँ हाम्रो यो चाहिँ कम्बो सेट, सबै मिक्स छ है, चिकन चिल्ली, चिकन रोस्ट होइन, सबै मकै सकै आलु सालु सबै छ। आजको हाम्रो नास्ता यही भएर यति खाएर हामी चाहिँ तानसेनतिर प्रस्थान गर्छौँ है त। ल ल गाइज अलिअलि खानेतिर लागौँ है त। ल ल गाइज हामी सबैतिर घुमेर होइन एक राउन्ड डुलेर आइयो होइन। हाम्रो आजको दिन चाहिँ रमाइलो भयो होइन। अब चाहिँ हामी यहाँबाट तानसेनतिर फर्किन्छौँ। ल गाइज फाइनली हामी Back in Tansen Palpa. आजको दिन कस्तो लाग्यो त? घुमेर कस्तो लाग्यो?
एकदम रमाइलो भयो, त्यही हो।
हामीले अब सबै घुमेको क्लिपहरू पनि थोरै हालेछौँ होइन। यतिखेरसम्म तपाईँले हेरिदिनु भएको छ होला। होप तपाईँलाई पनि रमाइलो लाग्यो होला होइन। ल अब चाहिँ हामी भ्लग इन्ड गर्छौँ होला। यसो भिडियो हेरेर थोरै लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला होइन। ल यति भन्दै हामीसँगै जोडिराख्नु होला होइन। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई चाहिँ एकदम thanks for watching होइन। See you in next vlog.
धन्यवाद।